हेलो, गुड मर्निङ, सेवारो, नमस्ते, नमस्कार छ सम्पूर्ण मेरो प्यारा प्यारा मित्रहरूलाई। र आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको साथमा। र सर्वप्रथम त सेवारो, नमस्ते, नमस्कार अनि स्वागत छ हाम्रो यो आजको बसाइमा र मोस्टली welcome अनि स्वागत गर्न चाहन्छु। आउनुहोस्, आज फेरि पनि मैले एउटा सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 328 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गर्दै साथी जोडिनु हुने नै छ भन्ने ठुलो आशा राख्दै र जति पनि हाम्रो पुरानो भ्युअर साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, अब चाहिँ म ढिलो नगरिकन मेरो short and sweet review video प्रस्तुत गर्न गइरहेको छु, सुन्दै गर्नुहोला है त। जेरी र भूपेन्द्रको हुनेवाला श्रीमती जेरी र जेरी र भूपेन्द्रले प्लानिङ गरिरहेको थियो, किनकि भुन्टीलाई सिध्याउनुको लागि। भूपेन्द्रले आफ्नो हुनेवाला श्रीमतीलाई कल गरेर भनिरहेकी थिइन् र जेरीले आफ्नो पोइबुढा भूपेन्द्रलाई आइडिया दिइन्, किनकि अब यो भुन्टीलाई यत्तिकै छोड्यो भने हामीलाई मुद्दा जित्छ, अब जसरी भए पनि हामी यो भुन्टीलाई सिध्याउनुपर्छ भन्दै जेरी र भूपेन्द्रले आइडिया बनाइ घुमाइराखेको थिए। र त्यही आइडिया गर्दै आइडिया लगाउँदै एक आपसमा कुरा गरिरहेका थिए। अब कसरी हुन्छ आफ्नो श्रीमती भुन्टीलाई सिध्याउनुको लागि भूपेन्द्रले धेरै कोसिस गरेका रहेछन् र भूपेन्द्रले आफ्नो हुनेवाला श्रीमती जेरीलाई घरबाट निकालिदिएको नाटक गरेर आफ्नो भुन्टीसँग क्षमा माफ मागेर मुद्दा फिर्ता गर्नुको लागि आइडिया गरिरहेका थियो। तर त्यो आइडिया पनि सक्सेस सफल नभएपछि अब भुन्टी र का बोइबुढा भुपेन्द्र र भूपेन्द्रका हुनेवाला श्रीमती जेरी मिलेर भुन्टीलाई सिध्याउनुको लागि धेरै आइडियाहरू गरिरहेका थियो। तर भुन्टीले त्यो कुरा सुनेपछि अहिले भूपेन्द्रलाई तनाव परिरहेको छ, किनकि भुन्टीले सुनिसकेपछि अब भूपेन्द्रलाई जसरी भए पनि प्रहरीको खोरमा लगेर थुन्ने निर्णय गरेका छन्। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सम्पत्ति दिनुका लागि मुद्दामा हराउनुका लागि उसले धेरै कोसिस गरिरहेका छन्। तर अब फेरि भूपेन्द्रले अर्को मिस्टेक गरिसकेको छ, किनकि त्यो मिस्टेकले गर्दा जुन मिस्टेक थियो भूपेन्द्रले आफ्नो श्रीमतीलाई जेरीसँग मिलेर सिध्याउनुको लागि निर्णय गरेको हुनाले अब भुन्टीले कुनै पनि हालतमा आफ्नो पोइबुढा भूपेन्द्रलाई छोड्नेवाला छैन। र त्यस पछाडि भूपेन्द्रलाई भुन्टीले एक थप्पड गालामा हानेर तिम्रो एक सिधा श्रीमतीलाई सिध्याउने मार्ने निर्णय गरिस् भन्दै एक दुई थप्पड लगाइदिएका थिए र भुपेन्द्र भोक्लकै ढलेर होहल्ला भएको थियो। र होहल्ला हुने क्रममा भुवन पनि टुप्लुक्कै आइपुग्यो। भुवन आइसकेपछि यो के हुँदैछ भुन्टी, म तिमीलाई अब अतीव म धेरै सहन सक्दिनँ, तिम्रो दाइले म तिमीलाई सपोर्ट गरिरहेको थियो, फेरि पनि यसरी हौहल्ला गर्दै अति गर्न थाल्यो भुन्टी, अब तिम्रो लागि पनि उजुरी दिनुपर्ने हुन्छ भन्दै भुवनले आफ्नो बुहारी भुन्टीलाई भनेकी छिन्। त्यसपछि भुन्टीले भनिन्, यदि तपाईँको भाइ भूपेन्द्रले मलाई मार्ने निर्णय गरिसकेको रहेछ र यस्तो निर्णय गरेको मान्छेलाई के गर्नु त, पुलिस चौकी गएर पुलिसको खोरमा हाल्नै पर्ने हुन्छ, किनकि यो यसलाई यत्तिकै छोड्यो भने एकदम दुःख दिन्छ, हिँड्न डुल्नु काहीँ नदिने भएको छ भन्दै आफ्नो जेठाजु भुवनलाई भनेका छिन्। र भुवनले पनि त्यस पछाडि आफ्नो भुपेन्द्र भाइमाथि खनिए र आफ्नो भुपेन्द्र भाइलाई कराइरहेका छन्। र भुपेन्द्रले, तिमी यस्तो कामसम्म सोचेका थियौ, अब तिमीलाई यदि आफ्नो श्रीमतीलाई सिध्याउनुको लागि यस्तो निर्णय गर्ने मान्छेले तिम्रो दाजु र भाउजूलाई चाहिँ हामीले चाहिँ पनि छोड्नेवाला छैनौँ। अब तिमी प्रहरीको खोरमा जानुपर्छ, किनकि यदि तिमीले पछि दाइ भाउजूको पनि सम्पत्ति दिनु पर्छ भनेर दाइ भाउजूलाई पनि मार्न सक्छौ भन्दै भुवनले पनि आफ्नो दाइलाई, आफ्नो भाइ भूपेन्द्रलाई उल्टै कराइरहेका छिन्। र भुन्टीले भन्छन्, अब म चाँडोभन्दा चाँडो प्रहरी चौकी गएर भूपेन्द्रलाई जेल हाल्नेछु र त्यस पछाडि बल्ल थाहा पाउनेछ, किनकि जेरी र भुपेन्द्र मिलेर सिद्ध्याउनुको लागि निर्णय गरिसकेका रहेछ। यो सबै भोइस रेकर्ड मसँग छ। यही भोइस रेकर्डलाई पुलिस स्टेसनमा बुझाएर म यो भूपेन्द्रलाई धुन्छु भन्दै भुन्टीले आफ्नो भुवन दाईसँग भनिरहेको छ। र त्यस पछाडि अब भुन्टीले भनिन् आफ्नो जेठाजु दाईलाई, यो भूपेन्द्रलाई बाँधेर राख्नु, म अब गएँ प्रहरी चौकीतिर भन्दै भुन्टी घरबाट निस्केर लखर लखर प्रहरी चौकीतिर हिँडे। र प्रहरी चौकीतिर गइरहेको बेला फेरि बाटोमा भेट भयो। भीम र बालकुमारी पनि आउँदै रहेछन् सहरतिर, किनकि बालकुमारी र भीमको पनि योजना थियो भुन्टीलाई जसरी भए पनि मुद्दा हराउनुको लागि। र भुन्टी घरबाट निस्केर लखर लखर जाँदै गर्दा बालकुमारी र हाम्रो भुवनसँग, हाम्रो भीमसँग भेट भयो। र भीम र बालकुमारीसँग भेट भइसकेपछि त्यहाँ फेरि झगडा सुरु भयो। बालकुमारीले भन्छन्, हामी आउँदै गर्दा तिमी किन घरबाट निस्केर हिँड्यौ भन्दै भीमले पनि भन्छन्, भीमले आफ्नो भाउजूले पनि, भुन्टी कहाँ हिँडेको, हामी आउँदैछौँ, तिमी कहाँ हिँड्दैछौ, हामी आउने बेला घर फर्क भन्दै फर्काइरहेको थियो। तर भुन्टी कुनै पनि हालतमा फर्किनु मानेन, किनकि भुन्टी प्रहरी चौकीमा गएर उजुरी गर्नु थियो। त्यसैले भुन्टीले भनिन्, तपाईँहरू गएर बसिराख्नु घरमा, म केही समय पछाडि तपाईँहरूको लागि ठुलो सरप्राइज ल्याएर दिनेछु भन्दै आफ्नो सासु आमा र आफ्नो देवार भीमलाई भनिरहेका थिए। तर पनि भीम र बालकुमारी मिलेर भुन्टीलाई जानु नदिने भन्दै बाटो छेकिरहेको थियो। र बाटो छेक्ने क्रममा भुन्टीले आफ्नो सासु भनाउँदी भुन्टीलाई धकेलेर लडाइदिएका थिए। र लडाइदिइसकेपछि बालकुमारीको टाउकोमा ठोकेर लडिरहेको थियो। र फेरि पनि आमा र छोरा उठेर भुन्टीलाई फर्काउने कोसिस गरिरहेका छन्, तिमी कतै पनि जानु पाउँदैनौ, चाँडोभन्दा चाँडो यतै फर्केर आउनुपर्छ भन्दै फर्काइ कराइरहेको बेला भुन्टीले म जसरी पनि बाहिर जानु छ र केही समय पछाडि आउँछु भन्दै आफ्नो सासु आमा र आफ्नो देवार भीमलाई सम्झाएर घरतिर पठाइदिए। र अझै पनि भीम र बालकुमारी रोक्ने कोसिसै गरिरहेका छन्, किनकि बाहिर गएर केही सपोर्ट लिएर मुद्दा जित्छ भनेर शङ्का गरिरहेको थिए। तर भुन्टी सपोर्टको लागि होइन, प्रहरी चौकीतिर उजुरी गर्नुको लागि गएका थिए। र त्यतिभन्दा पनि बालकुमारी र भीमले रोकिरहेको बेला अब फेरि सम्झिन्, तिमीहरू मेरो गाउँको घरमा बुवा आमालाई सुद्धा सताएका थिए र त्यतिखेर सुकुमायाले कुटेको बिर्स्यौ भन्दै आफ्नो सासुआमा बालकुमारीलाई र आफ्नो देवार भीमलाई चाहिँ अझै सुकुमायाले ठाउँमै हानेर पक्लकै ढालेको तैँले बिर्सिस भन्दै सम्झाइरहेका थिए। किनकि गाउँमा सुकुमायाले सासुआमालाई, मितेनीको सासुआमालाई र भीमलाई ठाउँमै यहाँनिर पुक्लुक पुक्लुकै ढालेका थिए। र त्यही भएर अब यदि फेरि पनि यसरी नै मलाई रोक्ने कोसिस गर्छौ भने म तिमीहरू दुईजनालाई रामधुलाई हानेर जान्छु भन्दै भुन्टीले आफ्नो बालकुमारी र भीमलाई थर्काएर आफ्नो बाटो लागे र आफ्नो बाटो लखर लखर लागिन्, किनकि प्रहरी चौकीमा गएर आफ्नो कोही बुढा भूपेन्द्रलाई उजुरी दिनको लागि हिँडिरहेका थिए। किनकि भुपेन्द्र र जेरी मिलेर भुन्टीलाई सिद्ध्याउनको लागि सरसल्लाह गरिरहेको थियो। र त्यतिखेर भुन्टीले भोइस सुनेपछि भोइस रेकर्ड गरेर अब जसरी भए पनि यस भूपेन्द्रलाई जेल हाल्नुपर्ने हुन्छ, नत्र भूपेन्द्रले अरू काम बिगार्छ भन्दै भनिरहेको देखिन्छ। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियोलाई म यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँहरूले हेर्दै गर्नुहोला र यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो सम्पूर्ण मित्रहरूले हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरूलाई म बिदा हुनुभन्दा पहिले once again thank you so much र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रो नयाँ भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरूले यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ। र जति पनि पुरानो भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरूले यस हाम्रो यो रिभ्यूलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मनमुटु हृदय कलेजोदेखि नै thank you so much, once again thank you so much र धेरै धेरै धन्यवाद। मुटुभरि कलेजो फोक्सोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै जति पनि सम्पूर्ण मित्रलाई वन्स अगेन धेरै thank you so much, thank you so much र धेरै धेरै धन्यवाद भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, बाई बाई भ्युवान, बाई बाई।